ल सर।
शान्ति नमुना मावि खास गरी यो नौकट्टी भनेर भन्छ यो मणिग्राम क्षेत्र नयाँ कटनीका हिसाबले नयाँ बसोबास भएको क्षेत्रका रूपमा परिचित थियो यो 2007 सालभन्दा अगाडि। र 2003 सालमा यो नयाँ बस्ती विकास हुँदै गरेको अवस्थामा यहाँका बालबालिकाले पढ्न पाउन् भन्ने उद्देश्यले त्यति बेला यहाँका संस्थापकहरूले यो विद्यालय 2003 सालमा स्थापना गरेको भन्ने चाहिँ हामीले थाहा पाएका छौँ। र यो सरकारी दर्ताका हिसाबले हेर्दाखेरि यो 2016 सालमा प्रावि विद्यालयका रूपमा यो दर्ता सरकारी दर्तामा चाहिँ देखिन्छ। तथापि 2003 सालदेखि विभिन्न ठाउँमा हाम्रो विद्यालय सञ्चालन भइरहेको र यसको थायी चाहिँ संरचना निर्माण नभएको परिस्थिति चाहिँ रहेछ। र 2013 सालमा यो मणिग्राम बस्तीलाई, यो क्षेत्रलाई स्थापना गर्ने सरदार राममणि आदि उहाँले यो विद्यालयको लागि, यो विद्यालयको दिगो विकासका लागि, विद्यालयको दिगोपनाका लागि भनेर उहाँले लगभग 34 बिघा जमिन विद्यालयका लागि दान गरे पछाडि 2013 सालदेखि यो विद्यालय थायी रूपमा अहिले विद्यालय भएकै ठाउँमा विद्यालय रहेको भन्ने चाहिँ हाम्रा संस्थापकहरूको भनाइलाई हामीले आधार मानेका छौँ र विद्यालयको इतिहास त्यो हिसाबले अगाडि बढेको छ। 2016 सालमा प्राविको स्वीकृति भएको छ भने 2019 सालमा निमावि, 2023 सालमा मावि र पहिलो एसएलसी दिने 2024 सालका विद्यार्थीहरू यो विद्यालयले उत्पादन गरेको छ। र विगतदेखि नै वर्तमानसम्म पनि विद्यालयको शैक्षिक र भौतिक अवस्था चाहिँ सबलै रूपमा रहेको र विद्यालय यो रूपन्देही जिल्लाकै पुरानो विद्यालयका रूपमा रहेको चाहिँ हामीले पाउँछौँ इतिहासका हिसाबले हेर्दाखेरि पनि। र पछिल्लो समयमा आएर 2058-59मा हामीले प्राविधिक शिक्षा पनि यहाँ शुभारम्भ गऱ्यौँ। सिटिबिटीको तर्फबाट हामीले सम्बन्धन ल्याएर यो मेकानिकल सब ओभरसियरको पढाइ हाम्रो 18 महिने, पहिला 29 महिना थियो, अहिले 18 महिनाको पढाइ भइरहेको छ र त्यसमा 40 जना बालबालिकाहरूले प्राविधिक शिक्षा पनि आर्जन गरिरहेकै छन्। र त्यसपछि 2067 सालमा हामीले कक्षा 11 र 12 हामीले सञ्चालन गरेका छौँ। र साथसाथै अभिभावकहरूको माग र अहिलेको अवस्थालाई हेर्दाखेरि 2067 सालदेखि नै हामीले अङ्ग्रेजी माध्यम र नेपाली माध्यम दुवै माध्यमबाट पठन पाठन गर्ने व्यवस्था मिलाएका छौँ। यसै क्रममा 2045 सालदेखि यो विद्यालयमा यो दृष्टिविहीनहरूको छात्रावासको पनि प्रबन्ध विद्यालयले व्यवस्था गरिआएको छ, प्रबन्ध गरिआएको छ र त्यसमा लगभग 30 जना बालबालिकाहरू आवासीय रूपमा बसेर यो नेपालकै विभिन्न जिल्लाबाट आउने बालबालिकाहरू पठन पाठन गरेर बस्ने, पठन पाठन गर्ने व्यवस्था चाहिँ नि यो विद्यालयले मिलाएको छ। अब विद्यालय आजको जुन अवस्थामा आएको छ, विभिन्न किसिमका आरोह अवरोहहरू विद्यालयले भोगेको छ। विद्यालयको जमिन दाताहरूले दिनुभयो र सरदार राममणि आदि, त्यस पछाडि बुटोलको 6 बिघा जमिन गोवर्धनपुर भन्ने बुटोल अहिले अञ्चल हस्पिटलको पछाडिपट्टिको जमिन चाहिँ 6 बिघा जमिन परमहंस स्वामी दयानन्द सरस्वतीजी महाराजले हामीलाई उपलब्ध गराउनु भएको भन्ने हाम्रो इतिहासबाट देखिन्छ। र त्यति बेलाको जमिन बेचेर अहिले मूल भवन जुन हाम्रो छ दुई तले, त्यसको तल्लो तला चाहिँ निर्माण भएको र त्यस पछाडि जमिन हाम्रो मौजुदा जमिन मध्येका दुई दुई ठाउँको जमिनलाई भट्टामा दिएर त्यसको इँटाबाट माथिल्लो तला निर्माण भएको हाम्रो चाहिँ इतिहासबाट देखिन्छ, दस्तावेजहरूबाट हामीले थाहा पाउँछौँ। र बिचमा 28-30 सालको हाराहारीदेखि 48 सालसम्मको हाराहारीमा विद्यालयको जुन 28 बिघा मूल जमिन हो, पुरानो जमिन, त्यो पुरानो जमिनमा मैयानी हक दाबी गरेर अनावश्यक रूपमा विद्यालयलाई दुःख दिने जुन खालको चाहिँ लामो समयको एक खालको अदालती कारबाही पनि भयो, अदालती चाहिँ नि त्यो प्रोसेसहरू चल्यो र त्यसमा विद्यालयले त्यो जमिन सामुदायिक विद्यालय भएको हुनाले त्यसमा मैयानी नलाग्ने भनेर अदालतले निर्णय गर्यो र त्यस पछाडि मात्रै त्यो जमिनको थायित्व विद्यालयले पाएको छ। र यो दाताहरूले निरन्तर रूपमा विद्यालयमा सहयोग चाहिँ पुर्याइरहनु भएको छ। काशीवासी बजे कृष्णकुमारी जयसीज्यूले करैयामा रहेको 4.5 बिघा जमिन हामीलाई चाहिँ नि दिनुभएको हो। त्यो आजको प्रसङ्गमा मैले उहाँलाई पनि सम्झन चाहन्छु। साथसाथै जमिनको संरक्षणमा लामो समयसम्म अदालतमा आफै लागेर विद्यालयको जमिन संरक्षणमा विशेष भूमिका निर्वाह गर्नुहुने सुब्बा माधव प्रसाद धिताल जीको पनि योगदान यो विद्यालयमा रहेको छ। साथसाथै विद्यालयको इतिहासमा सबैभन्दा लामो समय प्रधानाध्यापकको जिम्मेवारी निर्वाह गर्नुहुने गुरु जगदीश प्रसाद उपाध्यायज्यूको पनि अनुपम योगदान विद्यालयमा रहेको छ। अब धेरै विद्यालयका संस्थापकहरू खास गरी विद्यालयलाई मूल रूपमा विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने र दाताहरूलाई आकर्षित गर्ने सबैभन्दा हामीले सम्झनै पर्ने र कहिल्यै बिर्सन नहुने हामीले चाहिँ एउटा व्यक्तित्व विद्यालयले प्राप्त गरेको हो। उहाँ स्वर्गीय कृष्ण हरि शर्मा धिताल हुनुहुन्छ र उहाँले उहाँकै ठुलो चाहिँ मेहनत र एउटा चाहिँ सोच दृष्टिकोण शिक्षा विकासलाई अगाडि बढाउने पुनित उद्देश्यले उहाँकै प्रेरणा चाहिँका आधारबाट आजसम्म यो विद्यालय अगाडि आएको हो भन्ने मैले चाहिँ मलाई लाग्दछ। र कृष्ण हरि शर्मा धितालजीलाई पनि हामीले चाहिँ नि कहिल्यै बिर्सन नहुने व्यक्तित्वका रूपमा हामीले पाएका छौँ। उहाँ अहिले स्वर्गीय भइसक्नु भएको छ र विद्यालयले धेरै आरोह अवरोहहरू यो बिचमा चाहिँ पार गर्यो र आजको यो स्थितिमा आउनमा खास गरी समुदाय, समाज र समाजमा काम गर्ने अब समाजसेवीहरू, शिक्षा प्रेमीहरू, दाताहरू, दानवीरहरूकै एउटा चाहिँ नि ठुलो सहयोग र साथ समर्थनले आजसम्म शान्ति नमुना आजको यो वास्तविक नमुनाका रूपमा अगाडि बढेको हामीले चाहिँ पाउँछौँ।
ल, धन्यवाद।